प्राय कमै बोल्छु, बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने मान्यता बोक्छु।
र दिनभरि फुर्सद मिलाएर बस्नेछु।
पार्वती ढकालजीको हातबाट हस्तान्तरण गरी
2080बाट सम्मानित हुनुभएका
रत्न 2080बाट यहाँलाई सम्मान गरिएको छ।
आख्यानका क्षेत्रमा पुर्याउनु भएको उच्च योगदान।
भवन बनाउने दायित्व जिम्मेवारी मेरो हो। म मेरो कार्यकालमा।
एकदमै छान्दछु, तपाईँहरूको मनभित्र पनि बुझ्दछु मैले।
रहेर नेपालको साहित्यको क्षेत्रमा र नेपालको बाङ्मयको क्षेत्रमा विगत लामो समयदेखि कलम चलाउँदै आउनुभएका साहित्यकार गणेश जीसीलाई तुलसीराम स्मृति पुरस्कार 2080बाट सम्मान गर्नुभएको हामी अत्यन्त हर्षित रहेका छौँ।
तुलसीराम स्मृति पुरस्कार 2080 द्वारा सम्मानित हुन लाग्नुभएको छ आदरणीय साहित्यकार गणेश जीसी।
हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँके सम्मान पत्र। गणेश जीसीज्यू, नेपालगञ्ज बाँके। यहाँले समय सान्दर्भिक जनजीवनका यथार्थलाई टिपेर नेपाली आख्यानका क्षेत्रमा पुर्याउनु भएको उच्च योगदान वन्दनीय रहेको छ। नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै विक्रम सम्वत 2065मा स्थापित यस प्रतिष्ठानको गौरव तुलसीराम स्मृति पुरस्कार 2080बाट यहाँलाई सम्मान गरिएको छ। पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने शुभकामना व्यक्त गर्दछौँ। मिति 2081 फाल्गुन 24 शनिबार, बाँके क्षेत्र नम्बर 1, अध्यक्ष पुष्कर रिजाल। धन्यवाद।
तुलसीराम स्मृति पुरस्कार 2080 को नगद 7,777 रुपियाँ आदरणीय साहित्यकार गणेश जीसीलाई संरक्षक
र यसै गरी पूर्णिमा साहित्य रत्न पुरस्कार
पार्वती ढकालजीको हातबाट हस्तान्तरण गरिएको छ।
2080बाट सम्मानित हुनुभएका स्रष्टा म पूर्णिमा साहित्य रत्न पुरस्कार 2080बाट सम्मान गरिदिनको निम्ति म आजका हाम्रो प्रमुख अतिथि माननीय सूर्यप्रसाद ढकालजीलाई म आग्रह गर्न चाहन्छु। र हाम्रो आदरणीय साहित्यकार हाम्रो नरेन्द्र जङ पिटरजीलाई म अगाडि निम्त्याउन चाहन्छु।
सम्मान योग्य व्यक्तित्वलाई सम्मान गर्न पाउने र सम्मानको भाषा वाचन गर्न पाउनु आफैलाई सौभाग्य ठान्दछु।
माइक तल झारिदियो भने नि माइक।
धन्यवाद आयोजक मित्र देवीजी। देवीजी साँच्ची नै अब शब्दमा र चित्रमा नोट गर्न सकिँदैन, तर पनि म शब्द चाहिँ वाचन गर्ने कर्मकाण्डी भूमिका पाएको मैले यही जे लेखेको छ त्यति मात्रै बोल्दछु। स्रष्टाको सम्मान र साहित्यको विकास गरौँ भन्ने नाराका साथमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँकेले यो सम्मान पत्र डाक्टर देवीलाई प्रदान गरेको छ। प्राडा देवी प्रसाद नेपालज्यू साहित्यकार। यसले समय सान्दर्भिक जनजीवनका यथार्थलाई टिपेर नेपाली साहित्यका विविध विधाको सिर्जना र समालोचनाको क्षेत्रमा पुर्याउनु भएको उच्च योगदान वन्दनीय रहेको छ। नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस प्रतिष्ठानको गौरव पूर्णिमा साहित्य रत्न 2080बाट यहाँलाई सम्मान गरिएको छ। आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने शुभकामना सहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। मिति 2081 फागुन 24 शनिबार। केशव निमेश सचिव, माननीय सूर्य ढकाल प्रमुख अतिथि, प्रतिनिधि सभा सदस्य, बाँके क्षेत्र नम्बर 1, पुष्कर रिजाल अध्यक्ष। हस्, धन्यवाद।
नेपालको साहित्यको क्षेत्रमा अत्यन्तै उच्च नाम गर्दै देवी नेपालज्यूलाई पूर्णिमा साहित्य रत्न पुरस्कार 2080बाट सम्मानित गर्नु पाउँदा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान अत्यन्त गौरव महसुस गर्दछ। उहाँको सल्लाह सुझाव हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान सधैँभरि अनुकरणीय रहनेछ।
स्रष्टाको सम्मान र साहित्यको विकास गरौँ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँके सम्मान पत्र डाक्टर हरिप्रसाद तिमिल्सिनाज्यू साहित्यकार। तपाईँ यस हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको आजीवन सदस्य रही संस्थाको उन्नयनका साथै नेपाली साहित्यका विभिन्न विधामा सक्रियतापूर्वक पुर्याउनु भएको योगदान प्रशंसनीय छ। यहाँले सिद्धिचरण श्रेष्ठका खण्डकाव्यमा रस विधान शीर्षकमा विद्यावारिधि तहको उच्च उपाधि हासिल गर्नुभएकोमा सगौरव यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने अपेक्षा राख्दछौँ। मिति 2081 फागुन 24 गते शनिबार। सचिव केशव निमेश, प्रमुख अतिथि मान।
निकै पुरानो सम्बन्ध छ, सम्मान गर्नुपर्दा हामी अत्यन्त हर्षित रहेका छौँ।
पार्नका लागि आफ्नै तहबाट आफ्ना साहित्यकारहरूले साहित्यहरू ल्याएर यहाँ पाल्नुभएका आदरणीय व्यक्तित्वहरूप्रति सिङ्गो लुम्बिनी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अत्यन्त खुसी लागेको छ, तर पनि यो साहित्य यो एउटा सागर एकदमै सकारात्मक तरिकाले यो समाजलाई रूपान्तरण गर्ने यो अभियान तपाईँहरूको हामी छुट्टै तरिकाले भाषण गरेर समुदायमा गएर दुःख गरेर यो राजनीतिको मूल नीतिलाई परिवर्तन गर्ने हिसाबले कानुन निर्माण गर्ने तहमा हामी छौँ भने तपाईँहरूले साहित्यका मार्फतबाट व्यङ्ग्यात्मक तरिकाले, सकारात्मक तरिकाले, सृजनात्मक तरिकाले यो समाजलाई छर्लङ्ग पारेर यसको वृत्तचित्र देखाइदिएर अबको अवस्था यसै सिर्जनाबाट, यो साहित्य र सिर्जनाबाट मात्रै पनि यो समाजको रूपान्तरण हुन सक्छ है, यो सकारात्मक पाटो हो भन्ने जुन उजागर गर्ने चेष्टा गर्नुहुने प्रति लाग्नु भएको छ।
त्यो राम्रो राम्रो आइरहेको शब्दहरू।
हामी तपाईँहरूप्रति कुनै यो प्रशंसा गर्ने कुनै शब्द नै छैन हामीसँग, मसँग। मलाई त पूर्णिमा साहित्य भन्दा बित्तिकै मैले यहाँको सागर गैरीलाई चिन्छु। यहाँको साहित्यकार भन्दाखेरि हाम्रो महानन्द ढकाललाई चिन्छु। अनि पछि पछि जोडीदार सुमित्रालाई, हाम्रो शान्ति बहिनीलाई, हाम्रो निरोलालाई देख्दाखेरि मलाई अचम्म लाग्थ्यो, यो के रहेछ भन्थेँ म, पटक पटक हेर्थेँ। तपाईँहरूको बारेमा थाहा नपाएको, नबुझेको, नजानेको चाहिँ होइन। एक खुबीरामजीले त्यो साहित्य वाचन गरिरहँदा ती तपाईँहरूका कुनै गजल मार्फत, कुनै कविता मार्फत जाँदाखेरि म एकदमै नजिकबाट चाहिँ हुन्छु, तर यति मात्रै हो मेरो भौतिक शरीर तपाईँहरूसँग उपस्थित हुने यो पहिलो अवसर यो कार्यक्रममा। तपाईँहरूले मलाई पटक पटक बोलाउनु भएको छ, तर मेरो अनुपस्थिति, मेरो व्यस्तताका कारणले म आउन सकिनँ। तर पनि यहाँ जति तपाईँहरूसँग भौतिक रूपले नै म उपस्थिति नभए पनि म तपाईँहरूसँग, तपाईँलाई बुझ्दछु, तपाईँलाई जान्दछु, तपाईँलाई एकदमै छाम्दछु, तपाईँहरूको मनभित्र पनि बुझ्दछु मैले कि साहित्य भन्ने, साहित्यलाई पनि जान्दछु कि साहित्य भन्ने कुरा यस्तो हो जहाँ कि निदाएकोलाई उठाउँछ र सुतेका जस्ता भान गर्नेलाई ऊर्जा दिन्छ र यो समाजलाई एकदमै सकारात्मक तरिकाबाट एकदम ऊर्जाशील बनाएर अगाडि बढाउँछ भन्ने कुरामा मलाई विश्वास छ र तपाईँलाई लागेको कर्मप्रति असाध्यै मलाई सम्मान छ। त्यसकारणले यो कार्यक्रममा जुन स्रष्टा सम्मान कार्यक्रममा सम्मानित हुने दुईजना स्रष्टाप्रति हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अत्यन्त खुसी लागेको छ। यो यति ठुलो महासागरमा हामी त पस्नै सक्दैनौँ, साहित्यको एउटा कुना पनि जस्तो लाग्दैन मलाई, हामी चाहिँ छुट्टै पाटोको जस्तो लाग्छ, तर एकदमै अझ गहिराई बुझ्ने, अझै त्यो कुवामा पस्न मन छ तपाईँहरूसँग, अझै भिज्न मन छ तपाईँहरूसँग, अझै तपाईँहरूले उठाएका यी साहित्यका बुँदाहरू, तपाईँका गजलहरू, तपाईँका गीतहरू, तपाईँका कविताहरूबाट आफूलाई पनि त्यतैतिर एकदम मन्त्रमुग्ध पार्ने मन चाहिँ छ है एकदमै तपाईँहरूसँग। तर म हेरिरहेको छु, बुझिरहेको छु, छामिरहेको छु, सुनिरहेको छु, तर म टाढा छैन। त्यस कारणले पूर्णिमा साहित्य समाजले, साहित्य प्रतिष्ठानले जुन काम गरेको छ असाध्यै सराहनीय छ। यो तपाईँको प्रशंसा गर्नेले कुनै जति प्रशंसा गरे पनि पुग्दैन। त्यस कारणले आज हामीलाई असाध्यै विलम्ब छ, यस्तै हुन्छ हामीलाई। आज हाम्रो कार्यक्रम अन्यत्र ठाउँमा भएका कारणले हामी चाँडै जानुपर्नेछ। अरू दिनमा तपाईँहरूका यी गजल सुन्ने, कविता सुन्ने अवसर पारेर दिनभरि फुर्सद मिलाएर बस्नेछु। आजलाई तपाईँहरूप्रति एकदमै क्षमा माग्न चाहन्छु र यो कार्यक्रममा बोलाउनु भयो, आतिथ्यता प्रदान गर्ने अवसर प्रदान गर्नुभयो, पुष्कर सर लगायत सम्पूर्ण साहित्य कर्मीप्रति मेरो हार्दिक नमन छ, धन्यवाद छ। फेरि पनि तथा यहाँ हुनुभएका साहित्यकारप्रति अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन, धन्यवाद।
मन्तव्य राखिदिने निम्ति म अगाडि निम्त्याउन चाहन्छु।
माननीय सूर्यप्रसाद ढकालज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ।
पार्टी महासचिव नेपालगञ्ज पार्टी कार्यालयमा आउनुभएको छ। त्यो कार्यक्रममा म अनिवार्य उपस्थित हुनुपर्ने हामी भएको हुनाले मैले आयोजकहरूसँग छिटै नै मलाई बिदा गरिदिनु होला भनेर मलाई निमन्त्रणा गर्ने सन्दर्भमा मैले भनेको थिएँ। त्यसकारण आयोजकले मेरो समस्या, हाम्रो पीडालाई बुझेर सुरुमै आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएको छ। त्यसको लागि आयोजकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानले कोलपुर र बाँकेमा मात्रै होइन, पश्चिमी क्षेत्रमा साहित्यको प्रवर्धन र विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। एउटा प्रतिष्ठित संस्थाको रूपमा आफूलाई उभ्याउनको निम्ति सफल भएको छ। संस्था जन्माउन, संस्थालाई टिकाउन र त्यो संस्थालाई त्यो संस्थाको उद्देश्य अनुसार हिँडाउनको निम्ति बहुत मिहिनेत गर्नुपर्छ। तपाईँहरूले बहुत मिहिनेत गर्नुभएको छ। यसमा राज्यले कुनै सहयोग गरेको छैन। अब हाम्रो राज्यको आँखाबाट हेर्ने हो भने साहित्य क्षेत्रमा लागेका ती साहित्यकारहरूलाई राज्यले जुन ढङ्गको सम्मान गर्नुपर्ने हो, राज्यले जुन ढङ्गको लगानी गर्नुपर्ने हो, त्यो हिसाबले लगानी गर्न सकिरहेको छैन। त्यो हिसाबले लगानी नगरेकै कारणले नेपालको साहित्य क्षेत्र हामीले मुलुकले अपेक्षा गरे अनुसार हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। साहित्य परिवर्तनको पक्षमा हुन्छ, साहित्य राष्ट्रिय स्वाधीनताको पक्षमा हुनुपर्छ, साहित्य नवनिर्माणको पक्षमा हुनुपर्छ। साहित्यले नेपाली समाजमा निराशा होइन, यसले उत्साह प्रदान गर्नुपर्छ र साहित्यले समाजमा भएका अन्याय, अत्याचार, उत्पीडन र विभेदको विरुद्धमा विद्रोहको उद्घोष गर्ने काम गर्नुपर्छ। त्यो काम पूर्णिमा साहित्य प्रतिष्ठानसँग आबद्ध भएका सबै साथीहरूले, सबै साहित्यकारहरूले गर्नुभएको छ। त्यो साहित्य एउटा वर्गीय पक्षदारको हिसाबले पनि उहाँहरूले कलम चलाएको म देख्छु। त्यो भनेको समाजमा भएका अन्याय, अत्याचार, उत्पीडनको विरोधमा कलम चलाउनु भएको छ। समाजको इतिहास र संस्कृतिलाई लिपिबद्ध गर्ने, त्यो चित्र, त्योलाई चित्रण गर्ने, समाजमा स्थापित गर्ने काम तपाईँहरूले गर्नुभएको छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पूर्णिमा साहित्य रत्न 2080 बाट हाम्रो प्राध्यापक डाक्टर देवी नेपालीज्यूलाई सम्मान हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले गरेको छ। एउटा सम्मान गर्ने व्यक्तित्वलाई तपाईँले सम्मान गर्नुभएको छ। अहिले उद्घोषीले भने जस्तै उहाँले एक्सेप्ट गर्नुहुने जस्तो मलाई पनि लागेको थियो। उहाँ एकदम ठुल्ठुला सम्मानबाट सम्मानित भइसकेको व्यक्ति, अब यो मफसलमा भएकालाई अलि सानै ठान्ने दृष्टिकोण छ। काठमाडौँबाट काठमाडौँले अलि उपेक्षित गर्ने हाम्रो संस्कृति छ, परम्परा छ। तर उहाँले सम्मान गर्ने कुनै संस्था वा व्यक्तिले सम्मान गर्छ भने त्यसलाई स्वीकार्नुपर्छ भन्ने ढङ्गले हामी सबैलाई उत्साहित गर्ने हिसाबले उहाँ आउनुभयो। यो संस्थाले सम्मानित गरेको छ। म उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। त्यसै गरी हामीले बुवाको नाममा तुलसीराम पुरस्कार स्थापना गरेका थियौँ। आज त्यो तुलसीराम पुरस्कारबाट गणेशजी सरलाई हामीले सम्मान गर्न पाएका छौँ। म बहुत खुसी छु। म भाँची भाइ अथवा सम्पूर्ण तुलसीरामका छोराछोरी, नाति नातिना अथवा पवित्र ढकालका छोराछोरी, नाति नातिनाको तर्फबाट म गणेशजी सरलाई
बुहारी पनि भन्ने रे।
त्यही त बुहारी सबैको तर्फबाट म चाहिँ उहाँलाई सम्मान गर्न चाहन्छु। गणेशजी पनि निरन्तर समाजको परिवर्तनको निम्ति, साहित्य क्षेत्रको विकास र प्रवर्धनको निम्ति निरन्तर कलम चलाइरहने, निरन्तर खटिरहने, सबैसँग हातेमालो गर्ने, सबैको आँखामा नबिजाउने त्यस्तो व्यक्ति हो। तपाईँ हामी सबैले जानेका छौँ। अझ हामी फुलटेक्रामै गएर उहाँको बारेमा बुझ्यौँ भने त्यहाँका मान्छेले देउता भन्छ। त्यति समाजसँग त्यति हिलमिल गर्न सक्ने व्यक्ति हो। त्यस्तो व्यक्तिलाई आज छनौट समितिले छनौट गरेर उहाँलाई सम्मान गर्ने जुन अवसर प्राप्त भएको छ, मेरो परिवारको तर्फबाट पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यमा जो जसले हामीलाई सहयोग गर्नुभएको छ, म सहयोग गर्ने ती मनहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा मेरो आफ्नो दृष्टिकोण, मैले सदनमा पनि एकपटक बोलेको थिएँ। सदनमा मैले एकपटक के बोलेको थिएँ भने, एउटा स्रष्टाले कम्तीमा 3वटा पुस्तक प्रकाशन गर्छ भने एउटा पुस्तकको प्रकाशनको खर्च राज्यले बेहोरिदिने त्यस्तो व्यवस्था गर्ने हो भने तपाईँहरूले कति कलम चलाउनुहुन्थ्यो होला।
तपाईँले कति पुस्तक प्रकाशित गर्नुहुन्थ्यो होला, किनकि पुस्तक प्रकाशन गर्ने, लेखहरू रचना गर्ने भनेको पेटलाई मारेर आफ्नो आम्दानीलाई अथवा आफ्नो खर्चलाई कटौती गरेर त्यो काम गर्नु परेको छ, व्यक्ति आफैले गर्नु परेको छ। तर राज्यले कहीँ कतै सहयोग गर्ने हो भने साहित्यिक क्षेत्रलाई अझै प्रवर्धन गर्न सकिन्छ भन्ने म त ठान्छु। र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले सुरुदेखि नै कोहलपुरमा एउटा शक्तिको रूपमा, एउटा तागतको रूपमा, एउटा परिवर्तनको सम्भावको रूपमा तपाईँहरूले काम गर्नुभएको छ। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र कोहलपुर नगरपालिकाले हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई भवनको लागि जग्गा उपलब्ध गराएको छ। त्यो कोहलपुर नगरपालिकाले भवन जग्गा उपलब्ध गराइसकेपछि भवन बनाउने दायित्व जिम्मेवारी मेरो हो। म मेरो कार्यकालमा त्यसको लागि पैसाको व्यवस्थापन गर्छु भनेर मैले बोलेको छु। पोहोरै साल मैले पैसा हाल्ने व्यवस्था गरेको थिएँ, तर जग्गाको टुङ्गो नलागेको हुनाले त्यो गरेन। सकियो भने म यही आर्थिक वर्षमा करिब 30 देखि 50 लाखसम्म एउटा कार्यक्रम गर्नको निम्ति यसरी पार्टी प्लेसहरू र अन्य क्षेत्रमा भवनहरू अथवा हलहरू खोज्ने व्यवस्था नहुने गरी एउटा आधुनिक सुविधा सम्पन्न एउटा हल भवन बनाउने जिम्मेवारी मेरो हो। त्यो काम मैले पुरा गर्नेछु, मेरो कार्यकालभित्र भनेको छु, त्यो मैले पुरा गर्छु। म प्रायः कमै बोल्छु, बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने मान्यता बोक्छु। यसमा यहाँहरूले पनि मलाई सहयोग गर्नुभएको छ। अन्त्यमा अब आज सङ्घर्ष र सङ्गीत कार्यक्रम सुन्नु पर्थ्यो। लाखौँमा त्यस्तो अवसर एक दुईजना मान्छेलाई मिल्छ। त्यो एक दुईजना मान्छेलाई मिलेको मध्येको आज जोडी ल्याउनु भएको छ। त्यो सुन्नुपर्ने, राजनीतिक क्षेत्रको आँखाबाट हेर्नुभयो भने पनि हामीले सुन्नुपर्ने, हामीले पढ्नुपर्ने, हामीले जान्नुपर्ने। साहित्यिक क्षेत्रको आँखाबाट हेर्नुभयो भने पनि हामीले सुन्नुपर्ने, जान्नुपर्ने, हामीले पढ्नुपर्ने। र सामाजिक क्षेत्रको आँखाबाट हेर्नुभयो भने पनि सबै तिनवटै आँखाबाट हेर्दाखेरि पनि हामीले सिक्नुपर्ने, जान्नुपर्ने त्यस्तो व्यक्तित्वलाई तपाईँले आज ल्याउनु भएको छ। कार्यक्रमको व्यस्तताले गर्दा अन्तिम समयसम्म बस्न पाइएन। अहिले आलोचना हुन्छ, नेताहरू आउँछन्, सुरुमा आफ्ना कुरा राख्छन् र अरूका कुरा नसुनिकन जान्छन् भन्ने आलोचना टिकट टिप्पणी छ, तर पनि बाध्यता छ। र यही पूर्णिमा साहित्य प्रतिष्ठानले यसको आजीवन सदस्य भन्दै हुनुहुन्थ्यो हरि तिमिल्सिना सरलाई विद्यावारी गरेकोमा सम्मान गरेको छ। म उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ एकदम मिहिनेती हो, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे साहित्यिक क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्, हाकाहाकी आफ्ना कुरा राख्न सक्ने एउटा व्यक्तिलाई, एउटा साहित्यकारलाई पूर्णिमा साहित्य प्रतिष्ठानले सम्झेर उहाँलाई सम्मान गरेको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यिनै कुराहरू राख्दै तपाईँहरूको यो अभियानमा हाम्रो सहयोग, साथ, समर्थन सधैँ रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आयोजकलाई भोलि भोलि धन्यवाद दिँदै सम्मानित संस्था।
अब नबोले।